देख्न सक्नुहुन्छ म अलरेडी पार्लरमा छु अनि मैले चाहिँ बाललाई केही नयाँ गर्ने कोसिस गरेको छु बाहिर जानुभन्दा अगाडि। अब मैले चाहिँ यो कलर गरेको हेयर चाहिँ कट गरेर अनि अरू रकोलाई चाहिँ मैले स्ट्रेट गर्दैछु, किनभने बाल एकदम झेलिरहेको हुन्छ, लट्टा परिरहेको हुन्छ, त्यही भएर। अनि म चाहिँ बिजुकोमा आएको छु अनि हेरौँ के कस्तो हुन्छ। अहिले चाहिँ मेरो बाल यतिको लामो भएछ, कम्मर कम्मर भएछ। गाइज मेरो चाहिँ यति बाल गयो कलरवाला, यही कलर गर्नमा त्यत्रो थियो, अहिले फालियो।
यसो कोट्यो होइन?
युट्युबमा राख्नु त्यसरी हो। ल यो के क्रिम अरे दिदी?
Straight hair straight
मैले चाहिँ एकचोटि हेयर स्ट्रेट क्रिम लगाएर धोइसकेँ। एडिट गर्दा गरिदिन्छु, उठाइदिन्छु। सो गाइज फाइनल्ली मेरो बाल चाहिँ यस्तो भयो, हल्का कट गरियो, कलरवाला फालियो। अनि यो चाहिँ बाँध्दा चाहिँ यति सानो हुन्छ पोनीटेल। मलाई यो अलग छोटो गरेर मन थियो, तर धेरै नकाटौँ भन्नुभयो, फेरि पातलो भयो भने यति पनि देखिन्न बाल। सो यतिको भयो गाइज, स्ट्रेट गरिसकेपछि यतिको मलाई चाहिँ एकदम मन परेन, यतिको ठिक्क छ। अब चाहिँ यहाँ कलर छैन, ब्ल्याक यो नेचुरल बाल हो। So I am happy. So guys म चाहिँ ट्रिटमेन्ट गर्न गएको थिएँ है, एक दिन छोडेर अनि तेस्रो दिनको दिन यसरी देखाइरहेको छु। त्यसपछि चाहिँ राम्रो रिजल्ट आउँछ। यो चाहिँ ट्रिटमेन्ट पछिको रिजल्ट यति दामी भएछ है। I just love my hair. Thank you for watching guys.